सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलविरुद्धको रिट दर्ता गर्न अदालत प्रशासनलाई आदेश दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध सहकारीको प्रकरणमा कुनै उजुरी नपरेको भन्दै पत्र दिएपछि अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध रिट लिएर सर्वोच्च पुगेका थिए। तर सर्वोच्च प्रशासनले रिट दरपिट गरिदिएपछि भट्टराईले अर्को रिट दिएका थिए। बुधबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनलाई आदेश दिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए।